21 फागुनको निर्वाचन गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको पृष्ठभूमिमा हुन लागेको निर्वाचन हो, जसका लागि मुख्य राजनीतिक दलहरूले चुनावी घोषणापत्र ल्याएका छन्। व्यथिति विरुद्ध प्रणाली सुधारको माग राखेर नवयुवाहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूको मुख्य माग भ्रष्टाचार नियन्त्रण र सुशासन थियो। यसका लागि राजनीतिक स्थिरता खोजेर उनीहरूले शासकीय स्वरूपमा परिवर्तन चाहेका थिए। तर प्रमुख राजनीतिक दलका चुनावी घोषणापत्रमा जेनजीले उठाएका माग सम्बोधन गर्ने ठोस एजेन्डा आउन सकेका छैनन्। घोषणापत्र हेर्दा नियमित चुनावी प्रतिबद्धता भन्दा धेरै देखिँदैन। दलहरूले मतदाता रिझाउन प्रियतावादी नारा, प्रतिबद्धता र घोषणा बाहेक मूर्त रूपमा केही नयाँ सपना देखाउन सकेका छैनन्। यस अर्थमा घोषणापत्र, प्रतिबद्धता, प्रतिज्ञा वा बाचा जे भने पनि चुनावी आश्वासनहरू नयाँ बोतलमा पुरानै औषधि जस्ता देखिएका छन्, जसले असन्तुष्टि, निराशा र आक्रोश बोकेर बसेका आम नागरिकको अविश्वासको उपचार गर्न कठिन देखिन्छ। जेनजीले माग गरे अनुसार भ्रष्टाचार नियन्त्रण गर्न के कस्तो नीति अवलम्बन गर्ने भन्नेमा दलहरूका एजेन्डा मौन छन्। तथापि भ्रष्टाचार नियन्त्रणका लागि काम गर्ने प्रतिबद्धता भने मुख्य दलले जनाएका छन्। राजनीतिक स्थिरताका लागि प्रणाली सुधारका ठोस योजना आउन सकेका छैनन्। तथापि संविधान संशोधन गर्ने लगायतका विषय दलहरूका चुनावी घोषणापत्रमा समेटिएका छन्। राजनीतिक स्थिरताका लागि संविधान संशोधन गर्ने नेपाली काङ्ग्रेसको प्रतिबद्धता छ, जस अन्तर्गत प्रधानमन्त्री दुई पटक, मुख्यमन्त्री दुई पटक मात्रै हुन पाउने विषय अगाडि सारिएको छ। संघ सरकारमा 16 मन्त्रालय र प्रदेशमा 6 मन्त्रालय बनाउने भनिएको छ। नेकपा एमाले पनि राष्ट्रिय सहमतिका आधारमा संविधान परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ, तर के कस्ता विषयमा परिमार्जन गर्ने हो भनेको छैन। विघटित प्रतिनिधि सभामा काङ्ग्रेस पहिलो र एमाले दोस्रो ठूला दल थिए। यी दुई दलले 17 असार 2081मा सरकार बनाउँदा संविधान संशोधन गर्ने विषयलाई प्रमुख आधार बनाएका थिए। 23 र 24 भदौमा जेनजी आन्दोलन भएर प्रतिनिधि सभा विघटन भएको थिएन भने काङ्ग्रेस र एमाले संविधान संशोधन गर्ने भनेर गरेको बाचा कति पूरा गरे भन्ने विषय 2084को चुनावमा आउने थियो। उनीहरूले के कति गर्न सकेको हो त्यसबारे जनतालाई बताउने थिए। नेपाली कम्युनिस्ट पार्टी रासोपादेखि राप्रपासम्मले आफू अनुकूल संविधान संशोधनलाई मुख्य चुनावी मुद्दा बनाउने पक्का थियो। जसपा लगायत मधेस केन्द्रित दलहरूले संविधान सभाबाट संविधान जारी भएदेखि नै संविधानको संशोधनको माग गर्दै आएका थिए। तर 2 वर्ष अगाडि नै हुन लागेको निर्वाचनमा संविधान संशोधन गर्ने लगायतका प्रणाली सुधारका विषयमा प्रमुख दलहरू प्रष्ट बोलेका छैनन्। नियमित चुनावमा झैँ उठाउँदै आएको विषयलाई घोषणापत्रमा लेखेका छन्। नेपाली कम्युनिस्ट पार्टीले पनि विगतमा उठाएकै विषयलाई घोषणापत्रमा समेटेको छ। शासकीय स्वरूप निर्वाचन प्रणालीमा सुधार गर्ने भनेको छ। सङ्घीय मन्त्री परिषद 25 सदस्यबाट घटाउने, प्रदेशको शासकीय स्वरूपमा परिमार्जन गर्ने, थप अधिकारसहितको प्रदेश र स्थानीय सरकार बनाउने भनिएको छ। यी विषय संविधान जारी हुँदा 2072मै फरक मतका रूपमा दर्ज गरिएको थियो। जेनजी आन्दोलनपछि बदलिएको परिस्थितिमा नेकपाले के कस्ता विषय परिवर्तन गर्यो भन्ने विषय प्रणाली सुधार अन्तर्गत आएका छैनन्। बरु रासोपाले संविधान संशोधनमा विगतमा भनेभन्दा प्रष्ट एजेन्डा देखाउने प्रयास गरेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था गर्ने भनेको छ। गैरदलीय स्थानीय सरकार बनाउने भनेको छ। यसका लागि संविधान संशोधन आवश्यक छ। प्रदेशको शासकीय स्वरूपबारे छलफल गर्ने भनेको छ। तथापि यसले पनि जेनजी आन्दोलनको माग अनुसार प्रणाली सुधारको ठोस आधार देखाउन सकेको छैन। सम्पत्ति शुद्धिकरण विभाग खारेज गर्ने भनेको छ, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारबारे केही भनेको छैन। नीतिगत भ्रष्टाचारको विषयमा केही प्रष्ट भनिएको छैन, जबकि भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापनाका लागि मन्त्री परिषदबाट नीतिगत निर्णय गर्ने प्रविधि प्रमुख कारकको रूपमा देखा परेको विभिन्न अध्ययनको निष्कर्ष छ। जेनजीले पनि प्रणालीमै सुधार गरेर पद्धतिबाट परिणाम खोजेका हुन्, जो दलहरूका घोषणापत्रमा प्रष्ट भेटिँदैन। बरु दलहरूले नियमित समयमा झैँ नागरिकलाई चुनावी घोषणापत्रमा सपना बाँड्ने प्रयास गरेका छन्। बजेट अगाडि ल्याउने नीति तथा कार्यक्रममा झैँ यो गरिनेछ भन्ने वाक्यांशको ज्यादा प्रयोग गरेका छन्। घोषणापत्रलाई दलको वैचारिक दिशा, नीति, प्राथमिकता र शासन दृष्टिकोणको दस्तावेजका रूपमा लिइन्छ, तर दलहरूका घोषणापत्र नीति तथा कार्यक्रम कार्यान्वयनको खाकाभन्दा बढी रकमको घोषणा, सुधारभन्दा बढी वितरणमुखी बाचा केन्द्रित भएका छन्। नेपाल सङ्घीय संरचनामा गएको एक दशक भइसक्यो, संविधान पूर्णतः लागू हुन सकेको छैन। यो पृष्ठभूमि र जेनजी आन्दोलनको जगमा हुन लागेको निर्वाचनका लागि दलहरूले ल्याएका घोषणापत्रमा संरचनागत सुधार, संस्थागत सुदृढीकरण, प्रशासनिक पारदर्शिता वा जवाफदेहिताका ठोस खाका न्यून देखिन्छन्। बरु यति रकमको कोष, यति लाख रोजगारी, यति अर्बको पूर्वाधार जस्ता घोषणाले घोषणापत्र भरिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र राजसोपा जस्ता ठूला दलदेखि नयाँ उदाएका दलहरूसम्मले घोषणापत्रमा व्यापक आर्थिक कार्यक्रम घोषणा गरेका छन्। युवा उद्यमशीलता कोष, महिला रोजगार कार्यक्रम, कृषि आधुनिकीकरणमा अर्बौं लगानी, निशुल्क स्वास्थ्य, पूर्वाधारमा तीव्र लगानी लगायतका कार्यक्रमहरू पनि आवश्यक छन्। तर यसको लागि स्रोत कहाँबाट आउँछ? कार्यान्वयन संरचना कस्तो छ? जवाफ आएको छैन। संस्थागत सुधार नगरी वितरणमुखी कार्यक्रम टिकाउ हुन्छ भन्ने प्रश्नको उत्तर देखिँदैन। लामो समयदेखि नेपाली राजनीतिमा उठ्दै आएको प्रश्न हो, नेपालको शासन प्रणालीमा समस्या नीति अभाव भन्दा बढी कार्यान्वयन सङ्कट छ। यसको समाधान किन हुँदैन? दलहरूका चुनावी घोषणापत्रमा फेरि पनि यी प्रश्नका जवाफ भेटिँदैनन्। सार्वजनिक खरिद प्रणालीमा पारदर्शिताको अभाव, सङ्घ प्रदेश स्थानीय तहबीच अधिकारको अस्पष्टता, निजामती प्रशासनमा राजनीतिक हस्तक्षेप, नियामक निकायहरूको कमजोर स्वायत्तताको विषयमा घोषणापत्र मौन प्राय छ। न्यायपालिका सुदृढीकरण, प्रशासनिक सुधार, नियामक सुधार, कर संरचना पुनर्संरचना जस्ता विषयमा ठोस केही बोलिएको छैन। बरु बजेटीय प्रतिबद्धताको शैलीमा आकर्षक कार्यक्रम देखाउने होड गरेको देखिन्छ। यी विषय घोषणापत्रमा सामान्य प्रतिबद्धताका रूपमा उल्लेख भए पनि ठोस संरचनागत सुधारको खाका भेटिँदैन। निर्वाचन आयोग नेपालले दलहरूलाई घोषणापत्र सार्वजनिक गर्न दबाब दिँदै आएको छ, तर घोषणापत्रको कार्यान्वयन अनुगमन गर्ने औपचारिक संयन्त्र छैन।